Hello everyone, it's me Hitesh Sharma. सबैजनालाई स्वागत गर्दछु र ब्याचमा, रन एन्ड विन ब्याचमा। यसमा चाहिँ हामीहरूले आज चाहिँ रेस्पिरेसन एन्ड ब्रेथिङको चाहिँ केही क्वेसनहरू गर्नेछौँ। र यो क्वेसनबाट क्वेसन र यसमा हामी जुन कन्सेप्ट छ ब्रेथिङमा अनि रेस्पिरेसनमा कुन कुन कन्सेप्टहरू छ, के के छ, त्यसको बारेमा पनि हामी अलिकति डिटेलमा पनि बुझ्छौँ। त्यसैले यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। र यो भिडियोमा हामीले सिम्पल नोट, रेस्पिरेसन र ब्रेथिङको सिम्पल नोट छ, सँगसँगै हामीले लास्टमा गएर एमसिक्यू पनि 15वटा एमसिक्यू लास्टमा गएर यहीसँग रिलेटेड एमसिक्यूहरू त्यहाँ प्र्याक्टिस गर्नेछौँ। सो बिना टाइम वेस्ट गरिकन अब चाहिँ हामी अघि बढौँ। यहाँ चाहिँ फर्स्टमा ब्रेथिङ एन्ड रेस्पिरेसनमा सबभन्दा सुरुमा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू के के छ, एकछिन म यहाँ चाहिँ वेट, ल यहाँ हेर्दा हामीले ब्रेथिङ एन्ड रेस्पिरेसनमा चाहिँ बुझ्नुपर्ने कुराहरू, यसलाई म रिभिजनको वेमा नै लिन्छु किनकि तिमीहरूलाई अलिकति चाहिँ दिमागमा कन्सेप्ट नहोला नै जुन छ त्यसलाई मैले जुन यो जसले क्लास लिएछ त्यसलाई मैले यो नोट अलिअलि पठाइदिएछु र ब्याचको जसले क्लास लिइसकेको छ उनीहरूलाई मैले यो नोट चाहिँ अलिअलि पठाइदिएछु। अनि जसले लिएको छैन उनीहरूले आफ्नो सिट चाहिँ बुक गरिहाल। 9827728726मा चाहिँ वाट्सएपमा चाहिँ म्यासेज गर, वाट्सएपमा चाहिँ म्यासेज गर। अनि त्यहाँबाट गएर तिमीहरूलाई आफ्नो चाहिँ सिट बुक गरिहाल र ब्याचमा। यसको चाहिँ फी तिमीहरूलाई 200 मात्र छ, 200 मात्र छ चाहिँ फी यसको। तिमीहरूलाई अहिलेको चाहिँ फी 200 मात्र छ। यसमा तिमीहरूलाई हामीले यो नोट, यो जुन नोट छ त्यो नोट, त्यो चाहिँ हामीले चाहिँ क्युएडी सेसन, क्युएडीको चाहिँ एउटा बेग्लै बुक छ हाम्रो, त्यो बुक, अनि सँगसँगै हामीले यसको चाहिँ कन्सेप्ट क्लियरेन्सको बुक, यो दुवै बुक हामी गर्छौँ। त्यो दुवै बुकको पिडिएफ तिमीहरूलाई हामी वाट्सएपमा पठाइदिन्छौँ। अनि सँगसँगै शनिबारको चाहिँ हाम्रो अनलाइन मक टेस्ट पनि हुन्छ, त्यो मक टेस्ट पनि तिमीहरूले चाहिँ यो ब्याच लियो भने तिमीले त्यहाँबाट पनि लिन सक्छौ। फी बढी छैन, तिमीलाई नाम निकाल्नु पर्ने छ, त्यसको लागि गएर 200 चाहिँ केही छैन, न त तिमीहरूलाई 2000 न त 5000 हामी भनेको छौँ। विभिन्न इन्स्टिट्युटहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ प्राइस राखेको छ, कसैले चाहिँ 5000 लिन्छ, कसैले 4000 लिन्छ, कसैले 3000 लिन्छ, तर हाम्रोमा यहाँ 200 मात्र छ। तिमीहरूको यहाँ पिडिएफको मात्र हामी फी लिइरहेको छौँ, अरू केहीको फी लिइरहेको छैन। क्लास तिमीहरूको चाहिँ फ्री नै छ, हामीले अघिको चाहिँ फ्री एनाउन्समेन्ट क्लासबाट नै यो पनि के हो, फ्रीमा नै छ। ओके, सो बढी टाइम वेस्ट नगर, मेरो नम्बर छ, यो नम्बरमा तिमीहरू म्यासेज गर, म तिमीहरूलाई सबै के के छ इन्स्ट्रक्सन तिमीलाई म त्यहाँ बुझाइदिन्छु। अनि तल चाहिँ डिस्क्रिप्सन चाहिँ लिङ्क पनि दिएछ वेबसाइटको, त्यहाँ गएर पनि रेजिस्ट्रेसन गर्दा हुन्छ, त्यहाँबाट पनि रेजिस्ट्रेसन गरेर तिमीहरूले चाहिँ क्लास लिन सक्छौ। ओके, त्यसो भए चाहिँ अब चाहिँ यहाँ स्टार्ट गरौँ। ल, नम्बर चाहिँ तलतिर पनि छ, तल माथितिर पनि नम्बर छ, त्यो नम्बर चाहिँ लिइहाल, त्यहाँबाट पनि लिन सक्छौ। ओके, ल यहाँ चाहिँ हेर्दा बायोलोजीमा चाहिँ यो पनि एउटा चाहिँ इम्पोर्टेन्ट च्याप्टर नै हो, ब्रेथिङ एन्ड रेस्पिरेसन। अब हामी कमन लाइफमा पनि यसलाई चाहिँ युज गरेको छौँ, ब्रेथिङ एन्ड रेस्पिरेसनलाई। अब भन्छु कसरी, हामी जुन चाहिँ रेस्पिरेसन अनि ब्रेथिङ दुवैको अलिकति डिफ्रेन्स बुझ, तिमीलाई चाहिँ ब्रेथिङको अनि रेस्पिरेसनको चाहिँ दुवैको अलिकति डिफ्रेन्स बुझ्नुपर्छ। त्यसलाई पहिला नर्मली हामी जेनरली के बुझ्छौँ, ब्रेथिङ भनेको के हो, ब्रेथिङ भनेको अक्सिजन चाहिँ लिनु अनि कार्बन डाइअक्साइड फाल्नु, यानि कि inhale of oxygen and exhale of carbon dioxide, त्यसलाई हामी गर्छौँ ब्रेथिङ भन्छौँ। अब यसलाई अलिकति डिफाइन गर्दाखेरि नर्मल भाषामा चाहिँ डिफाइन गर्छौँ भने के छ, breathing is the getting of oxygen gas in the blood stream, oxygen gases into the blood stream and removing of the carbon dioxide gas from the blood. ब्लडबाट चाहिँ कार्बन डाइअक्साइड के गर्ने, CO2 के गर्ने, CO2 के गर्ने, कार्बन डाइअक्साइड भनेको CO2 के गर्ने, CO2 निकाल्ने अनि O2 के गर्ने, इन गर्ने, O2 के गर्ने, इन गर्ने, त्यसलाई के भन्छ, ब्रेथिङ भन्छ। अब ब्रेथिङमा एउटा अर्को कुरा आउँछ, ग्यास एक्सचेन्जेस। अब हामीले चाहिँ ब्रेथिङ कहाँबाट स्टार्ट हुन्छ, हाम्रो नोजबाट, जसरी हामी चाहिँ इनहेल गर्छौँ नोजबाट चाहिँ, नोज थ्रुबाट चाहिँ हाम्रो कहाँसम्म जान्छ, लङ्ससम्म जान्छ। तर लङ्सको हाम्रो कुन पार्टमा हुन्छ, लङ्सको पनि विभिन्न पार्टहरू हुन्छ नि, त्यसको हाम्रो एक्ज्याक्ट कुन पार्टमा चाहिँ ब्रेथिङ यानि कि रेस्पिरेसन, ब्रेथिङ भनेको हामीले चाहिँ पुर्याइहाल्यो, यानि कि एक्सहेल गर्ने अनि इनहेल गर्ने, त्यसलाई हामी के भन्छौँ, ब्रेथिङ। तर रेस्पिरेसनमा के हाल्छ तिमीलाई होल प्रोसेस। अब होल प्रोसेसमा तिमीले चाहिँ एल्भोले, जस्तै लङको हाम्रो एल्भोलेमा हुन्छ, यानि कि एयर स्याक जसलाई हामी भन्छौँ एल्भोले, त्योमा के हुन्छ हाम्रो लङ्स, त्यहाँ के हुन्छ हाम्रो ग्यास एक्सचेन्जेस, यानि कि कार्बन डाइअक्साइड अनि अक्सिजन जुन चाहिँ एक्सचेन्ज हुने चाहिँ प्रोसेस छ नि, त्यो हाम्रो कहाँ हुन्छ, त्यहीँ गएर हुन्छ। बुझ्यो?
त्यसैले यो पोइन्ट पनि अलिकति नोट गरिहाल। Gas exchange occur in the alveoli, also known as the air sac in the lung. लङ्सको चाहिँ के हुन्छ? एल्भोलीमा वा एयर स्याकमा हुन्छ। आज त्यसमा अलिकति चाहिँ तिमीलाई अलिकति बुझ्दाखेरि यो हेर, एयर स्याक एन्ड एल्भोलीमा हेर त, तिमीलाई यहाँ फिगर हेरेको छ। यो फिगर हेर त, तिमीलाई एल्भोली एन्ड एयर स्याकमा छ। यो चाहिँ फिगर चाहिँ यहाँ बुझेको छ। यसमा हेर, तिमीलाई चाहिँ लेयर अफ हेर, तिमीलाई जुन यो छ, तिमीलाई यो के हेरेको छ? यो के छ तिमीलाई? ब्लड स्ट्रिम, ब्लड स्ट्रिम। यो के छ? ब्लड स्ट्रिम। यानि कि तिमीलाई जुन चाहिँ ब्लडको चाहिँ भेनहरू छन्, त्यो छ यो। यानि कि अनि जुन योमा सेलहरू छ, यो सेलहरू के छ? ब्लड सेलहरू के छ? क्यापिलरीमा। अनि तिमीलाई यो जुन नेटवर्क छ, यो जुन नेटवर्क यहाँ चाहिँ फैलिछ, जस्तै अब ब्लड चाहिँ यसरी पनि आइरहेछ, यसरी पनि आइरहेछ, अनि जोइन्ट यहीँ भइरहेछ नि, यो नेटवर्कलाई के भन्छ? ब्लड नेटवर्क, जसलाई हामी क्यापिलरी नेटवर्क पनि भन्छौँ। क्यापिलरी नेटवर्क पनि यसलाई हामी भन्छौँ। जुन चाहिँ यसरी फैलिएछ, त्यसलाई के भन्छौँ? Capillary network. अनि जुन हामीले एल्भोलाई पढ्यो, एल्भोलाई, एयर स्याक, त्यो भनेको त्यो पार्ट कुन हेर त, त्यो पार्ट जुन चाहिँ हाम्रो यो छ नि, यो पार्टलाई हामी के भन्छौँ? एल्भोलाई। यो पार्टलाई के भन्छौँ हामी? एल्भोलाई भन्छौँ। यहाँ चाहिँ यो पार्ट के हो? एल्भोलाई हो। अनि तिमीलाई जुन यो हेर, मैले अघि के भने, कार्बन डाइअक्साइड के हुन्छ? बाहिर निस्किन्छ बाहिरतिर। यानि कि तिमीलाई ब्लडबाट कहाँ जान्छ? एल्भोलाईमा कहाँ जान्छ? Carbon dioxide. र एल्भोलाईमा भएको अक्सिजन जुन हुन्छ, त्यो के हुन्छ तिमीलाई? के हुन्छ? भित्र जान्छ। यानि कि ब्लड सँगसँगै के जान्छ? त्यो मिक्स भएर तिमीलाई जान्छ। तर जुन चाहिँ कार्बन डाइअक्साइड के हुन्छ, त्यो ब्लडबाट के हुन्छ? एल्भोलाईमा गएर के हुन्छ? तिमीलाई फर्दर चाहिँ नोज थ्रु के हुन्छ? तिमीलाई कार्बन डाइअक्साइड चाहिँ निस्किन्छ। बुझ्यौ? यो हो तिमीलाई एल्भोलाईको चाहिँ डिस्क्रिप्सनमा। अब चाहिँ यो चाहिँ तिमीलाई एल्भोलाई चाहिँ वाल लेयर भइहाल्यो। वान सेल चाहिँ वाल हुन्छ बाहिरपल्ट, अनि भित्रपल्ट तिमीलाई वाटर चाहिँ लाइनिङ हुन्छ, यानि कि पातलो चाहिँ तिमीलाई भिस्कस टाइपको चाहिँ अलिकति त्यसलाई के भन्छ, लेयर हुन्छ। अनि बाहिरपल्ट के हुन्छ तिमीलाई? वान सेलेड चाहिँ थिक वाल हुन्छ। बुझ्यौ? अब चाहिँ तिमीलाई ब्रेथिङमा दुईवटा प्रोसेस, दुईवटा चाहिँ कुरा, एउटा ब्रेथिङ इन, जसलाई हामी इनहेल भन्छौँ, अनि एउटा ब्रेथिङ आउट, जसलाई एक्सहेल भन्छौँ। इनहेलमा मैले के भने अघि नै? इनहेलमा के हुन्छ? अक्सिजन चाहिँ जान्छ। अनि एक्सहेलमा के हुन्छ? कार्बन डाइअक्साइड निस्किन्छ। ओके, यो कुरा त बुझ्यौ। अब यसलाई नै ब्रेथिङ इन अनि ब्रेथिङ आउटमा सम्बन्धी चाहिँ बुझ। अब हेर त, ब्रेथिङ इनमा के हुन्छ? जुन हाम्रो रिब केजको, जस्तै यो छाती छ हाम्रो, हेर त, यो चाहिँ मान्छे मलाई अलिकति बनाउनु आउँदैन फिगर त्यति राम्ररी। हेर, तिमीलाई यो मान्छे छ, यो मान्छेको यहाँ जुन रिब केज भनेको यो छाती छ, छाती, यो छाती छ, रिब केज यानि छाती। छाती के हुन्छ? जब हामी चाहिँ इन्हेल गर्छौँ, तिमीहरू अहिले नै के गर्छ, तिमी जुन हावा छ, त्यो हावालाई के गर, भित्रबाट ल्याऊ। भित्रबाट ल्याऊ त तिमीलाई के हुन्छ? रिबको मसलहरू के हुन्छ? रिब के हुन्छ? रिब माथितिर आउँछ, माथितिर आउँछ। त्यसपछि के हुन्छ? आउट, यानि कि मतलब बाहिरतिर आउँछ। हामी चाहिँ जसरी हावा लिन्छौँ भने के हुन्छ? हावा लिँदाखेरि के हुन्छ? त्यो अक्सिजन के हुन्छ? अक्सिजन के हुन्छ? हावा चाहिँ के हुन्छ? हाम्रो लङ्समा जान्छ। त्यहाँबाट के हुन्छ? हाम्रो रिब, जुन यो छातीको जुन यो हड्डी छ, त्यो के हुन्छ? त्यो फुल्छ। यानि कि हाम्रो छाती जुन हुन्छ नि, त्यो यसरी चाहिँ माथि चाहिँ के हुन्छ? फुल्छ। यानि कि त्यो के हो? Muscles of the rib cage moves up and outward, यानि कि माथितिर अनि अपवार्डतिर के हुन्छ? त्यो चाहिँ मुभ हुन्छ। यो तिमीलाई भयो ब्रिथिङ इनको एउटा। अन्त तिमीलाई आउँछ मसलको कुरा फेरि, यो चाहिँ रिब केजको मसलको। आज फेरि डायफ्रामको, डायफ्राम यानि कि तिमीलाई जुन हेर, तिमीलाई यहाँ चाहिँ फिगर सकेको छैन ल, म चाहिँ यता लेखिदिरहेको छु है। यहाँ हेर त, तिमीलाई चाहिँ यो जुन लङ्स छ, तिमीले फिगर चाहिँ पर्टिकुलर हाम्रो चाहिँ जुन 3D क्लासमा चाहिँ चल्दैछ, यो जुन लङ्स हुन्छ, एउटा यतापल्ट हुन्छ, एउटा चाहिँ यतापल्ट हुन्छ। यसको तलपल्ट चाहिँ एउटा पातलो लेयर हुन्छ, त्यसलाई के भन्छ? एकछिन, तलतिर के भन्छ? एउटा पातलो लेयर हुन्छ, त्यसलाई के भन्छ? डायफ्राम भन्छ। पातलो चाहिँ लेयर हुन्छ, त्यसलाई के भन्छ? डायफ्राम भन्छ। त्यसलाई के भन्छ? डायफ्राम। अब डायफ्रामको मसल हेर, त्यसमा के हुन्छ? अब हेर त, तिम्रो चाहिँ जुन यो हड्डी, जुन चाहिँ तिम्रो यो चाहिँ चेस्ट छ, जुन चाहिँ एकछिन, तिम्रो जुन चाहिँ हेर त, यो चाहिँ तिम्रो चाहिँ यहाँबाट चाहिँ आएको यो चेस्टको चाहिँ लङ्सको चाहिँ तलतिर हेर त, लङ्सको तलतिर चाहिँ जुन खाली स्पेस छ, यानि कि स्टोमकभन्दा अलिकति माथि, त्यहाँ तिमी हेर त, तिमी चाहिँ ब्रेथिङ लिन्छौ भने के हुन्छ? त्यो मसल के हुन्छ? कन्ट्र्याक्ट हुन्छ। कन्ट्र्याक्ट भएर के हुन्छ? त्यो फ्ल्याट हुन जान्छ। कन्ट्र्याक्ट भएर के हुन्छ तिमीलाई? त्यो फ्ल्याट हुन जान्छ। अनि त्यो कारणले गर्दाखेरि के हुन्छ? त्यहाँ मोर स्पेस चाहिँ फर्मेसन हुन्छ। This make the more spaces in the chest and air moves into the lungs. अनि त्यहाँबाट के हुन्छ? जुन हामीले चाहिँ इन्हेलिङ गर्दाखेरि तिमीलाई के हुन्छ? जुन अक्सिजन हुन्छ, अक्सिजन वा हावा, त्यो के हुन्छ? हाम्रो कहाँ जान्छ? लङ्सभित्र चाहिँ जान्छ, बुझ्यौ? र तिमीलाई के भयो? ब्रेथिङ इनको चाहिँ प्रोसेस भयो। अब ब्रेथिङ आउटमा हेर, एक्जेल। एक्जेलमा हेर्छौ भने तिमीलाई हाम्रो चाहिँ माथिमा ब्रेथिङ इनहेलमा के भयो? इनहेलमा के भयो? तिमीलाई अप गयो, माथितिर गयो, मसल्स अफ रिबकेज गयो, माथितिर गयो। सिमिलरली हामीलाई एक्जेलमा के हुन्छ? इनहेलमा के हुन्छ? डाउन, यानि कि तलतिर आउँछ। रिबकेज हुन्छ, तलतिर आउँछ। अनि तिमीलाई डायफ्राम, ब्रेथिङ इनमा के भयो? डायफ्राम कन्ट्र्याक्ट भयो एन्ड गोज फ्ल्याट भयो। यसमा के हुन्छ? जस्ट अपोजिट। एक्जेलमा के हुन्छ? डायफ्राम के हुन्छ? रिल्याक्स। के हुन्छ? रिल्याक्स हुन्छ अनि माथितिर आउँछ। के हुन्छ? रिल्याक्स हुन्छ अनि तिमीलाई यसरी चाहिँ कर्भ सेपमा चाहिँ बन्छ, बुझ्यौ? कर्भ सेपमा चाहिँ यानि मुभ अप जान्छ, कर्भ सेपमा जान्छ, यानि रिल्याक्स एन्ड मुभ अप। अनि त्यो कारणले गर्दाखेरि अब मुभ माथितिर गयो भने, डायफ्राम माथि गयो भने तिमीलाई के हुन्छ? त्यहाँबाट लङ्स चाहिँ के हुन्छ? माथि जान्छ। अनि त्यहाँबाट के हुन्छ? हाम्रो लेस स्पेस, यानि कि जुन अक्सिजन हुन्छ, यानि सरी अक्सिजन, कार्बन डाइअक्साइड, अनि जुन चाहिँ अक्सिजन चाहिँ लेफ्ट हुन्छ, त्यो के हुन्छ? बाहिरतर्फ निस्किन्छ। अनि त्यहाँबाट के हुन्छ? हाम्रो लङ्सको अनि चेस्टको के हुन्छ? तिमीलाई स्पेस के हुन्छ? कम गर्छ, बुझ्यौ? स्पेस के गर्छ? कम गर्छ, यानि कि and air move out of the lungs। के हुन्छ? एयर कहाँ हुन्छ? लङ्सबाट के हुन्छ? बाहिर जान्छ। त्यति बेला के भयो? ब्रेथिङ इनको अनि ब्रेथिङ आउट चाहिँ के भयो? दुईवटा चाहिँ ब्रेथिङमा दुईवटा प्रोसेस भयो, एउटा ब्रेथिङ इन, इनहेल, अनि अर्को एक्जेल, ब्रेथिङ आउट। यो कुरा बुझ्यौ? सिम्पली छ। अब तिमीलाई यो तिनवटा पोइन्ट मैले यहाँ भने, तिनवटा पोइन्ट तिमीहरूले आफ्नो डेली लाइफमा पनि तिमी चाहिँ आफ्नो चाहिँ चेस्टमा हेर, अनि तलतिर चाहिँ त्यहाँ डायफ्राम छ, डायफ्रामको लोकेसन बुझ, डायफ्रामको लोकेसन यो भइहाल्यो, लोकेसन बुझ। अनि लङ्सको हेर, तिमी त्यहाँबाट नि हेर्न सक्छौ रिब केज के भइरहेछ, सास लियो भने, सास फाल्यो भने के भइरहेछ, त्यो दुवै के हेर हेरेर चाहिँ तिमीहरू आफै यसलाई कुरा मिलाउनु चाहिँ भइहाल्छ। अब त्यसपछि आऊ, एयर स्याक एन्ड एल्भियोलीको चाहिँ मैले अघि नै कुरा भनिदिएँ। अब चाहिँ तलतिर आऊ। अब चाहिँ एयर स्याकको चाहिँ अलिकति कुरा बुझिहाल्यो, एयर स्याकमा चाहिँ के के हुन्छ, कस्तो हुन्छ। अब एयर स्याकमा तिमीलाई एयर स्याकको एल्भियोलीको चाहिँ डिजाइनमा चाहिँ पहिला जाउँ, डिजाइन फिचरहरूमा। अब यसमा तिमीलाई ग्यास अब हेर, हामीले इजिली भनिदियो, कार्बन डाइअक्साइड चाहिँ बाहिर जान्छ अनि के हुन्छ? अक्सिजन भित्र आउँछ। त्यो आउँछ अनि जान्छ कसरी? त्यो जान्छ अनि आउँछ कसरी? त्यो त्यसको चाहिँ डिजाइनको कारणले गर्दाखेरि त्यसको स्पेसिफिक डिजाइन छ, त्यसको डिजाइनिङ फिचरको कारणले गर्दाखेरि त्यो हुन्छ। अब यसमा पनि हेर्छौँ भने तिमीलाई फर्स्ट के हुन्छ? लार्ज सर्फेस एरिया। के हुन्छ? सर्फेस एरिया के हुन्छ? लार्ज हुन्छ। यहाँ हेर्दा यो सर्फेस एरिया के हुन्छ? यो चाहिँ सर्फेस एरिया के हुन्छ? लार्ज हुन्छ। अनि त्यसपछि के हुन्छ? गुड ब्लड सप्लाई। क्यापिलरीहरू के हुन्छ? जुन यो अक्सिजनमा यो माथितिर हेऱ्यौँ, यसमा हेर्दा तिमीलाई के छ? यो क्यापिलरीहरूको सप्लाई के छ? क्यापिलरीहरूको सप्लाई के छ? चारतिर के छ? क्यापिलरी सप्लाई के छ? प्रोपर छ, यानि कि गुड ब्लड सप्लाई छ। क्यापिलरी चाहिँ के छ? एयर स्याकको चारैतिर छ भने त्यहाँबाट पनि के हुन्छ? हामीले इजिली चाहिँ कार्बन डाइअक्साइड एन्ड अक्सिजन चाहिँ एक्सचेन्ज गर्न मद्दत गर्छ। अनि त्यसको चाहिँ भित्रबाट के हुन्छ? थिन वाल, वान सेल चाहिँ थिक, वान सेल चाहिँ थिक हुन्छ, यानि थिन वाल नै हुन्छ, तर वान सेल मात्र भएको, वान सेल भएको कारणले के हुन्छ? थिन हुन्छ, तर अलिकति सेल के हुन्छ? अलिकति थिक हुन्छ। अनि जहाँ चाहिँ के हुन्छ? ग्यास चाहिँ मेनली चाहिँ एक्सचेन्ज हुने गर्छ। अनि त्यसपछि आउँछ तिमीलाई मोइस्ट लाइनिङ, यानि तिमीलाई इनर लेयर। यो तिमीलाई के भयो? आउटर लेयर, आउटर लेयर, अनि यो के हो तिमीलाई? इनर लेयर, इनर लेयर। यो दुईवटा लेयर भयो। अनि तलको चाहिँ मोइस्ट लाइनिङमा के हुन्छ? एयर स्याकले के गर्छ? जुन ग्यासेसहरू छ त्यसलाई के गर्छ? डिफ्युज गर्छ अनि डिजल्भ गर्छ, अनि ब्लड स्ट्रिममा के गर्छ? ल्याउने काम गर्छ। यानि कि मोइस्ट जुन हुन्छ त्यसले के गर्छ? ब्लड स्ट्रिमबाट के गर्छ? ल्याउने काम गर्छ। अब चाहिँ यहाँ त्यसपछि amount of gas air breath in the breath in and breath out। हामीले चाहिँ जुन ग्यास लिन्छौँ त्यो ग्यासमा त प्योरली त अक्सिजन त मात्र आउँदैन, त्यहाँ के के आउँछ? Nitrogen, oxygen and carbon dioxide। त अब हामीले ब्रेथ इन चाहिँ लियो त्यति बेला के हुन्छ? कति पर्सेन्टेज आउँछ? अनि फाल्यो त्यति बेला कति पर्सेन्ट आउँछ? त्यो सम्बन्धी यहाँ क्वेसन छ, हेर त, क्वेसन चाहिँ तलतिर छ, यहाँ हेर। तिमीलाई यो सिम्पली चाहिँ बुझ। इन हुँदाखेरि तिमीलाई के हुन्छ? तिमीलाई अक्सिजन के हुन्छ? बढी जान्छ। तर आउट हुँदाखेरि के हुन्छ? तिमीलाई केही मात्रामा अक्सिजन के हुन्छ? अक्सिजन के हुन्छ? कार्बन डाइअक्साइडमा कन्भर्ट भइसकेको हुन्छ। केही मात्रामा अक्सिजन के हुन्छ? तिमीलाई कार्बन डाइअक्साइडमा कन्भर्ट भइसकेको हुन्छ। अनि तिमीलाई त्यहाँबाट के हुन्छ? तिमीलाई केही मात्रामा चाहिँ के हुन्छ? अक्सिजन, सरी, केही मात्रामा अक्सिजन के हुन्छ? तिमीलाई चाहिँ भित्र गइसकेको हुन्छ। अनि केही मात्रामा के हुन्छ? कार्बन डाइअक्साइड त्यहाँबाट के हुन्छ? रिलिज हुन्छ। जुन ब्लडबाट के हुन्छ? केही मात्रामा कार्बन डाइअक्साइड रिलिज हुन्छ। जस्तै हेर त, नाइट्रोजनको त हामीले कुनै कुरै भएन। नाइट्रोजनको हेर त, दुवै के छ? 79% नै छ। हामीले इन हुँदाखेरि पनि के छ? 79% नै, आउट हुँदाखेरि पनि के छ? 79% नै। भने नाइट्रोजनको हाम्रो कुनै कुनै कुरै आएन। हामीलाई मेन के भयो? अक्सिजन एन्ड कार्बन डाइअक्साइडको। अक्सिजन के हुन्छ? लिने बेला कति हुन्छ? 20% हुन्छ भने निस्किने बेला कति हुन्छ? 16%। यानि कि हाम्रो जुन 4% हुन्छ, त्यो 4% के हुन्छ? युज हुन्छ।
युज हुन्छ ब्लड स्ट्रिममा। अनि तिमीलाई सिमिलरली जब चाहिँ भित्र आउँछ, हामीले कार्बन डाइअक्साइड चाहिँ, सरी, एयर चाहिँ भित्र लिन्छौँ भने त्यति बेला कार्बन डाइअक्साइड जुन इन्भाइरोमेन्टल कार्बन डाइअक्साइड हुन्छ त्यो 0.02% हुन्छ, त्यो चाहिँ हामीले लिन्छौँ। तर हामीले फाल्छौँ, फाल्ने बेला कति हुन्छ? 4% हुन्छ। यानि कि हाम्रो जुन ब्लडबाट के हुन्छ, कार्बन डाइअक्साइड जुन फर्मेसन भएको हुन्छ त्यो के हुन्छ, त्यहाँबाट निस्किन्छ। यानि कि जुन चाहिँ हाम्रो यो अक्सिजन चाहिँ जुन चाहिँ घट्यो त्यो के हुन्छ, त्यसको साथ के आयो, कार्बन डाइअक्साइड के भयो, बढी निस्क्यो। बुझ्यो? हाम्रो अक्सिजन के भयो, कम मात्रामा आयो भने तर हामीलाई प्रोपर अक्सिजन के भयो, यहाँ पनि युज भएन। अब चाहिँ यहाँ पनि सेम कुरा छ हेर त, the amount of oxygen decreases and carbon dioxide increases due to the process of respiration. जुन चाहिँ अक्सिजनको के छ एमाउन्ट के हुन्छ, कम हुन्छ, अनि कार्बन डाइअक्साइड के हुन्छ, एमाउन्ट बढी हुन्छ। के को कारणले गर्दाखेरि? प्रोसेस अफ रेस्पिरेसनको कारणले गर्दाखेरि। बुझ्यौ? तिमीलाई यही थियो के प्रोसेस अफ ब्रेथिङ, इनहेल एक्सहेलको चाहिँ कुराहरू। अब चाहिँ आऊ रेस्पिरेसनमा। ब्रेथिङ कुरा यहीँ सक्यो, अब ब्रेथिङ कुरा यहीँ सक्यो। अब चाहिँ आऊ हामी रेस्पिरेसनमा। रेस्पिरेसनमा आउँदा रेस्पिरेसनमा के छ हेर त। रेस्पिरेसनमा तिमीलाई चाहिँ अब रेस्पिरेसन इजिली बुझ्छौ भने तिमीलाई के हो, इनर्जी रिलिजिङ प्रोसेस हो। Respiration is the chemical process, is the chemical process. हेर त के छ, is the chemical process of releasing energy from glucose using oxygen. अब चाहिँ यो तिमीलाई यहाँको इक्वेसन पनि अलिकति याद राख्नुपर्ने हुन्छ। रेस्पिरेसनमा हेर त, रेस्पिरेसन के हो तिमीलाई फर्स्ट अफ अल कुरा के हो, केमिकल प्रोसेस हो, जहाँ चाहिँ के हुन्छ, इनर्जी जुन हुन्छ के हुन्छ त्यो कन्भर्ट हुने गर्छ। यानि कि जुन ग्लुकोजबाट के हुन्छ, ग्लुकोजबाट के हुन्छ तिमीलाई इनर्जी रिलिज हुन्छ। यानि कि C6H12O6 हेर त, C6H12O6बाट के हुन्छ तिमीलाई यहाँबाट चाहिँ अक्सिजनसँग रियाक्सन गरेर, ग्लुकोज अक्सिजनसँग रियाक्सन गरेर के हुन्छ तिमीलाई यहाँ चाहिँ वाटर अनि प्लस कार्बन डाइअक्साइड चाहिँ के गर्छ, फर्मेसन गर्छ। अनि सँगसँगै के गर्छ तिमीलाई के एमाउन्ट अफ इनर्जी पनि के गर्छ, प्रड्युस गर्छ। इनर्जी पनि के गर्छ, यहाँबाट प्रड्युस गर्छ। बुझ्यो? यानि कि यो चाहिँ ग्लुकोज भयो, ग्लुकोज अनि अक्सिजन के गर्छ युज गरेर त्यसले के गर्छ वाटर अनि कार्बन डाइअक्साइड बनाएर सँगसँगै के बनाउँछ, इनर्जी पनि के एमाउन्टमा फर्मेसन हुन्छ। अब त्यो हुने प्रोसेसलाई नि के भन्छ, रेस्पिरेसन भन्छ। बुझ्यो? अब रेस्पिरेसन हुन्छ कहाँ कहाँ, यो जति पनि लिभिङ सेल छ त्यो सबैमा हुन्छ। अब यो चाहिँ मेनली हेर्छौँ भने लिभिङ सेलको कहाँ हुन्छ, the process happen in the mitochondria in the cell. माइटोकोन्ड्रियामा चाहिँ मेनली हुन्छ। रेस्पिरेसन कहाँ हुन्छ मेनली, सेलको पनि क्या माइटोकोन्ड्रियामा हुन्छ। जति पनि लिभिङ सेल छ सबैमा हुन्छ। अनि हामीलाई मेनली हुने भनेको कहाँ हो, माइटोकोन्ड्रियामा। र हामी के भन्छौँ, पावर हाउस अफ सेल पनि भन्छौँ माइटोकोन्ड्रियालाई। के भन्छ, पावर हाउस अफ सेल। किनभने त्यसले गर्छ एटिपी के गर्छ, रिलिज गर्ने काम गर्छ। त्यसले के भन्छौँ हामी माइटोकोन्ड्रियालाई पावर हाउस अफ सेल। अब चाहिँ यसमा हेर, यसलाई के भन्छ, माइटोकोन्ड्रियालाई नै power house of cell, power house of cell. हामी चाहिँ सेल चाहिँ पढ्दाखेरि हामीले यसको बारेमा बुझ्छौँ। ओके, अब त्यसपछि हेर हाम्रो यो कुरा के रेस्पिरेसन कहाँ हुन्छ, पहिला कहाँ टेक प्लेस गर्यो, कहाँ लियो रेस्पिरेसन, कहाँ भयो रेस्पिरेसन, लिभिङ सेलमा। लिभिङ सेलको पनि कहाँ, माइटोकोन्ड्रियामा। अब त्यसपछि हेर्छौँ भने रिएक्टेन्ट, यसमा चाहिँ युज हुने रिएक्टेन्टहरू के के छ। अब अघि नै हेर, हाम्रो रिएक्टेन्ट के के छ हेर त, एउटा ग्लुकोज अनि अर्को के छ हामीलाई अक्सिजन। यो दुईवटा के छ हाम्रो रिएक्टेन्ट छ। The reactant needed in the respiration is glucose and oxygen. यो दुईवटा के छ हाम्रो, यो दुईवटा के छ हाम्रो चाहिँ रिएक्टेन्ट छ। अब रिएक्टेन्ट यो भयो भने हामीले प्रोडक्ट के के आएको थियो, प्रोडक्ट के आएको थियो, water, carbon dioxide and some amount of energy. तिनीवटा कुरा आएको थियो, हामीले के आएको थियो, water, carbon dioxide and some amount of energy, यानि carbon dioxide, water and energy चाहिँ के भयो, रिलिज भयो। अब चाहिँ हाम्रो जुन इनर्जी चाहिँ रिलिज गर्छ, इनर्जी रिलिज गर्यो, त्यो इनर्जी के को लागि हुन्छ, इनर्जी त रिलिज भयो, त्यो इनर्जी के को लागि रिलिज हुन्छ, जुन हामीले भन्छौँ नि खाना खाएर चाहिँ के हुन्छ, अलिकति बडीमा चाहिँ इनर्जी पाउँछ, तत्काल इनर्जी पाउँछ, त्यो के हुन्छ, त्यो हाम्रो यो सेल प्रोसेसबाट के हुन्छ, त्यहाँ हाम्रो बडीमा के हुन्छ, इनर्जी फर्मेसन गर्छ। अब यो इनर्जी हेर, the body uses the energy to carry out the its living process. हाम्रो जुन लाइफमा जति पनि प्रोसेस जस्तै हामी भन्छौँ, हम चलियो त हाम्रो चाहिँ गोड दुखाइ लाग्ला, यानि कि भन्छौँ नि म्याथले भन्छ हम चलियो त हाम्रो गोड दुखाइ, यानि कि हामी हिँड्यो भने हाम्रो खुट्टा चाहिँ अलिअलि दुख्न थाल्छ। तर खुट्टा किन दुख्यो, हामी त्यो के छ एउटा प्रोसेस छ, प्रोसेस हुँदाखेरि त्यहाँबाट के हो हाम्रो इनर्जी के हुन्छ त्यहाँ कन्जम्सन भयो।
जुन एमाउन्ट अफ इनर्जी हाम्रो के थियो त्यहाँ फर्मेसन भएको थियो, त्यो के भयो? हाम्रो चाहिँ के भयो? एब्जर्ब भयो। त्यो काममा के भयो? लाग्यो। त्यस कारणले के हुन्छ? इनर्जी जुन हाम्रो हुन्छ, त्यो इनर्जी के भयो? लाइफ प्रोसेसरमा के हो? त्यो युज हुने कुरा हो। अनि यसमा त्यसलाई अनि अर्को कुरा बुझ्छु भने त्यसले के गर्छ? हाम्रो बडीको चाहिँ टेम्परेचरलाई पनि के गर्छ? कन्सट्यान्ट चाहिँ गर्ने गर्छ 37 डिग्री सेल्सियसमा। अनि हामीले जुन मुभ गर्छौँ, ग्रोइङ गर्छौँ, बढ्छौँ, खेल्छौँ, कुद्छौँ, कहिलेकाहीँ चाहिँ लड्छौँ, त्यो समयमा के हुन्छ? हाम्रो इनर्जी के हुन्छ? लसेस हुन्छ। हाम्रो मसलहरू चाहिँ कहिले हात चलाउँछौँ, कहिले खुट्टा चलाउँछौँ, उनीहरूमा के हुन्छ? के एमाउन्ट अफ इनर्जी के हुन्छ? रिलिज हुन्छ। बुझ्यौ? अनि त्यो इनर्जी हामीले कहाँ बन्छ? कहाँबाट बन्छ? रेस्पिरेसनबाट बन्छ। यो तिमीलाई के भयो? रेस्पिरेसनको कुराहरू हो। अब रेस्पिरेसनको पनि तिमीलाई टाइप आउमा हो, एउटा एरोबिक अनि एउटा एनारोबिक। एरोबिक इक्वेसन मैले चाहिँ माथि पनि यही इक्वेसन लेख्न चाहेको थिएँ। हेर त, माथि पनि मैले यही इक्वेसन लेखेको थिएँ। यतातिर चाहिँ क्लियरली आएको छैन, तर यहाँ हेर एकछिन। ओके, ल यहाँ हेर त, तिमीलाई यहाँ एरोबिक रेस्पिरेसनको चाहिँ वर्ड इक्वेसन। अनि यहाँ छ, हेर त, वर्ड इक्वेसन के छ? ग्लुकोज प्लस अक्सिजन बराबर के हुन्छ? के दिन्छ? Carbon dioxide, water and energy. के दिन्छ त्यसले? ग्लुकोज अनि अक्सिजन मिलेर के दिन्छ तिमीलाई? Carbon dioxide, water and energy. यो तिनवटा कुरा के दिन्छ तिमीलाई? दिने गर्छ। हाम्रो चाहिँ रियाक्टेन्ट के के भइहाल्यो यहाँबाट? Glucose and oxygen. त्यसमा चाहिँ प्रोडक्ट के भइहाल्यो? Carbon dioxide, water and energy. त्यहाँ के भइहाल्यो? प्रोडक्टमा चाहिँ भइहाल्यो। त्यो तिमीलाई के एरोबिक रेस्पिरेसनको चाहिँ वर्ड इक्वेसन। अनि त्यसपछि तिमीलाई आउँछ एनारोबिक। अब चाहिँ एरोबिक एन्ड एनारोबिक अलिकति डिफ्रेन्स पनि बुझिहाल। एरोबिकमा हेर्दा, एरोबिकमा तिमीलाई के हुन्छ? एरोबिकमा तिमीलाई के हुन्छ? अक्सिजन युज हुने। Aerobic, it is the respiration carry out using oxygen. Oxygen चाहिँ के हुन्छ? युज हुने यसमा। एनारोबिकमा के हुने? जस्तो चाहिँ अक्सिजन चाहिँ नयुज हुने। नामै हेर्दा एरोबिक, एरोबिक भने एयर चाहिँ के हुने? युज हुने, एरोबिक रेस्पिरेसन। एनारोबिक भनेको के हुन्छ तिमीलाई? अक्सिजन चाहिँ युज नहुने। अक्सिजन के हुने? युज हुने। Respiration carry out using without oxygen. के हुन्छ? बिना अक्सिजन चाहिँ युज गरेर के हुन्छ? त्यसले रेस्पिरेसन गर्छ। अनि तिमीलाई हेर त, यसमा तिमीलाई के हुन्छ? त्यहाँ तिमीलाई एउटा चाहिँ पोइन्ट लेखेको छ, human uses aerobic respiration whenever possible and human, second पोइन्टमा के लेख्छ? Human use anaerobic respiration when they run out of oxygen. जब चाहिँ हामीले के हुन्छ, कहिलेकाहीँ बडीमा चाहिँ अक्सिजन हुँदैन, मतलब अक्सिजन चाहिँ अलिकति कम भइहाल्छ भने त्यही पनि हाम्रो जुन बडीमा अलरेडी चाहिँ छ अक्सिजन, त्यसलाई त्यहीँबाट चाहिँ के गर्छ? एनारोबिक चाहिँ रेस्पिरेसन लिन्छ। एनारोबिकमा हेर्छ भने तिमीलाई चाहिँ प्लान्टहरूमा चाहिँ आइहाल्छ। प्लान्टहरू चाहिँ एनारोबिक रेस्पिरेसनको भित्रमा आइहाल्छ। त्यो कुरा भइहाल्यो। एरोबिक एन्ड एनारोबिक चाहिँ डिफ्रेन्स पहिला बुझ। एरोबिक भनेको तिमीलाई के भयो? अक्सिजनको प्रेजेन्समा चाहिँ हुने रेस्पिरेसन। एनारोबिक भनेको तिमीलाई के भयो? विथआउट अक्सिजनको चाहिँ प्रेजेन्समा। आज चाहिँ अब तिमीलाई मसल्समा आउँछ भने हेर त, हेर, तिमीलाई मसल चाहिँ तिमी मुभ गर्छौ, त्यहाँ पनि हुन्छ हाम्रो रेस्पिरेसन। अब भन्छ मसलमा कस्तो टाइपको रेस्पिरेसन? हाम्रो जुन मसलमा सेल हुन्छ, छालातिर सेल, त्यहाँ पनि हुन्छ। त्यहाँ के हुन्छ? एनारोबिक हुन्छ। एरोबिक त तिमीलाई चाहिँ हाम्रो बडीको भइहाल्यो, हाम्रो जुन चाहिँ लङ्सबाट गऱ्यो त्यो बेला एरोबिक। एनारोबिक भने तिमीलाई चाहिँ हाम्रो बडी पार्टबाट। अब बडी पार्टबाट कसरी हेर त, हाम्रो जुन ह्यान्ड हुन्छ, ह्यान्डको जुन मसल हुन्छ, त्यहाँबाट कहिले काहीँ हेरेको बेला तिमीले त्यहाँ चाहिँ पानीहरू चाहिँ आइरहेको हुन्छ क्या। अनि कहिले काहीँ त्यहाँबाट चाहिँ के हुन्छ? पानीहरू जुन हामी हाल्छौँ, त्यो घाम पनि आइरहेको हुन्छ। घाम आउने बाटो जुन हेयर हुन्छ, त्यहाँबाट चाहिँ अक्सिजन चाहिँ विथआउट अक्सिजन चाहिँ गइकन त्यहाँ के हुन्छ? त्यहाँ पनि के हुन्छ? सेल चाहिँ के हुन्छ? सेलमा के गर्छ? तिमीलाई रेस्पिरेसन हुन्छ। त्यही छ यहाँ मसलमा, इन मसलमा। अब इन मसलमा हेर्छ भने तिमीलाई if your muscle use their supply of oxygen and they need to carry on moving, then anaerobic respiration is used. रेस्टमा के हुन्छ? हामीलाई एरोबिक रेस्पिरेसनबाट चाहिँ अक्सिजन चाहिँ आइ नै रहेको हुन्छ। तर चाहिँ जब हामी कुनै कुरा चाहिँ गर्छौँ, त्यो मसलको चाहिँ युज गर्छौँ भने त्यसले के हुन्छ? जुन चाहिँ हामीले क्यारी गर्दाखेरि वा मुभ गर्दाखेरि के हुन्छ? त्यहाँ एनारोबिक रेस्पिरेसन के हुन्छ? अकर हुन्छ। बुझ्यौ? त्यो भयो एनारोबिक रेस्पिरेसन। अब यसमा मसलमा जान्छ भने मसल तिमीलाई एनारोबिकमा हेर्छौ भने यसमा प्रोडक्ट के आउँछ? Lactic acid. Lactic acid that can stop your muscles from moving. जब चाहिँ हामी चाहिँ मसलहरूलाई मुभ गर्छौँ भने हामी थाक्छौँ भने के हुन्छ? त्यहाँबाट के हुन्छ? हाम्रो मुभमेन्ट के हुन्छ? अलिकति रोकिदिन्छ। यानि त्यही के हो? ल्याक्टिक एसिडको कारणले गर्दाखेरि हुन्छ। अनि त्यसपछि आउँछ तिमीलाई when stop moving, you carry on breathing at a fast rate.
अनि यो कुरा तिमीलाई थाहा नै छ, यसमा अब कुनै भन्नुपर्ने कुरा नै हो। हामी जुन जब चाहिँ बढी चाहिँ काम गर्छौँ वा के गर्छौँ भने, फास्टमा गर्छौँ भने तिमीलाई के हुन्छ त्यहाँ के हुन्छ तिमीलाई चाहिँ हार्टबिट यानि ब्रेथिङ रेट भनौँ के हुन्छ, त्यो फास्ट हुन जान्छ। कुनै काम गऱ्यो भने के हुन्छ, त्यसलाई ब्रेथिङ रेट के हुन्छ, फास्ट हुन जान्छ। As extra oxygen is needed to remove lactic acid. जुन ल्याक्टिक एसिड हामी चाहिँ फर्मेसन भइरहेको हुन्छ, त्यसलाई हटाउनलाई के हुन्छ, हामीलाई एक्स्ट्रा अक्सिजन चाहिँ के हुन्छ, युज हुन्छ। अब इन मसलमा भयो। अब फर्मेन्टेसनमा, फर्मेन्टेसन यसमा पनि एनारोबिक नै हुन्छ। लास्ट पोइन्ट यही नै हो। हेर, तिमीलाई चाहिँ यही के हो, फर्मेन्टेसन। अब फर्मेन्टेसनमा आउँछ भने यसमा तिमीलाई हेर्दा फर्मेन्टेसनमा तिमीलाई जुन इस्ट प्लान्टहरू, जस्तै हामीले अल्कोहल बनाउँछौँ, गाउँघरमा चाहिँ देशी दारू हुन्छ, देशी दारू इथानोल भन्छौँ, प्योर दारू इथानोल। तिमीहरू चाहिँ चामलबाट चाहिँ सुनेको होला, चामलबाट बनाउँछ त के भन्छ दारू, अल्कोहल। त्यो के हो? यही प्रोसेस हो, फर्मेन्टेसन प्रोसेस। आज तिमीलाई अब अलिकति डिटेलमा पनि पढ्नुपर्छ। यसमा तिमीलाई हेर्दा फर्मेन्टेसनमा माइक्रोब जस्तै चाहिँ इस्ट हुन्छ, इस्ट चाहिँ एउटा पिलुवा हुन्छ, ब्याक्टेरिया। त्यसले के गर्छ तिमीलाई, इस्टले माइक्रोब त्यसले के गर्छ, एनारोबिक रेस्पिरेसनबाट के गर्छ, जुन चाहिँ हाम्रो ग्लुकोज हुन्छ त्यसलाई के गर्छ, तिमीलाई अल्कोहलमा चाहिँ कन्भर्ट गर्न मद्दत गर्छ। जुन हाम्रो चाहिँ भातमा वा केमा चाहिँ के हुन्छ, त्यो ग्लुकोज हुन्छ, त्यसलाई के गर्छ, ग्लुकोज वा सुगर, त्यसलाई के गर्छ, अल्कोहलमा कन्भर्ट गर्न के गर्छ, मद्दत गर्छ। यो त्यसलाई के हो, फर्मेन्टेसन गरेर चाहिँ प्रोसेसको चाहिँ कुरा भइहाल्यो। माइक्रोबले पनि गर्छ, यानि कि इस्ट जस्तोले के गर्छ, त्यहाँ एनारोबिक रेस्पिरेसन गर्छ। अब फर्मेन्टेसनको चाहिँ युज अघि मैले भने दारू बनाउनु, अल्कोहल बनाउनु, यानि कि इथानोल बनाउनु, अल्कोहल बनाउनु। अब अल्कोहलबाट के के बन्छ? बियर, वाइन, भोड्का यिनीहरू बन्छ। त्यो के भइहाल्यो तिमीलाई यसको uses to making beer and wine. अनि त्यसपछि तिमीलाई अर्कोमा के हाल्छ, कार्बन डाइअक्साइडको बबलहरू। अब कार्बन डाइअक्साइडको बबल चाहिँ कस्तो, बेकिङमा तिमीलाई कार्बन डाइअक्साइडको बबलहरू। अब कार्बन डाइअक्साइडको बबल हुन्छ, फर्मेन्टेसन कहाँ युज हुन्छ? कोक तिमीले हेर्छौ, कोकलाई तिमी गर्छौ फुट्छौ, तिमीलाई त्यहाँ के हुन्छ, बबलहरू आउँछ। त्यो बबलले के हो, तिमीलाई कार्बन डाइअक्साइडको बबलहरू हुन्छ। के हुन्छ तिमीलाई, कार्बन डाइअक्साइडको बबलहरू हुन्छ, बुझ्यौ? त्यही भइहाल्यो के, Carbon dioxide gas bubble, त्यहाँ पनि के हुन्छ, फर्मेन्टेसनको चाहिँ युज हुन्छ। ओके, यही थियो हाम्रो के रेस्पिरेसनको चाहिँ कुराहरू, ब्रेथिङ एन्ड रेस्पिरेसनको चाहिँ कुराहरू। ब्रेथिङमा चाहिँ तिमीलाई ब्रेथिङ एन्ड रेस्पिरेसनको चाहिँ कुराहरू बुझ्यौ? अब चाहिँ यहाँ त्यसको चाहिँ क्वेसनहरूमा ब्रिथिङ एन्ड रेस्पिरेसन चाहिँ कुराहरू यही भइहाल्यो। ओके, यो चाहिँ यहाँबाट अलिकति म फेरि चाहिँ भनिदिइरहेको छु। ब्रेथिङमा तिमी हेर्छौ, ब्रेथिङमा तिमीलाई दुईवटा कुरा बुझायो, एउटा चाहिँ इनहेल अनि एउटा एक्सहेल। त्यसपछि तिमीलाई एयर स्याक एन्ड एल्भियोलाईमा चाहिँ प्रोसेसहरू बुझाइहाल। यो प्रोसेस चाहिँ अलिकति छ, आउटर पार्टमा के हुन्छ, इनर पार्टमा के हुन्छ, अनि त्यसले यसको चाहिँ कारण के हुन्छ त्यो बुझाइहाल्यो स्ट्रक्चरमा। अनि त्यो तिमीलाई अक्सिजनको एमाउन्ट के हुन्छ अनि कार्बन डाइअक्साइडको एमाउन्ट के हुन्छ त्यसको बारेमा। अनि त्यसपछि तिमीलाई आउँछ रेस्पिरेसन। रेस्पिरेसनमा तिमीलाई चाहिँ रेस्पिरेसन कहाँ हुन्छ, रियाक्टेन्ट के हुन्छ, प्रोडक्ट के हुन्छ, अनि चाहिँ यसले यसको काम के गर्छ, रेस्पिरेसन चाहिँ काम के हो। अनि त्यसपछि तिमीलाई यसको चाहिँ अक्सिजन, यसको सरी रियाक्सन चाहिँ अक्सिजनसँग ग्लुकोजको चाहिँ अक्सिजनसँग के गर रियाक्सन, एनारोबिक रियाक्सन। अनि त्यसपछि तिमी आऊ एनारोबिक एन्ड एरोबिक चाहिँ डिफ्रेन्स। अनि त्यसपछि तिमीलाई मसलमा चाहिँ कस्तो टाइपको रेस्पिरेसन हुन्छ अनि फर्मेन्टेसनमा चाहिँ कस्तो टाइपको रेस्पिरेसन हुन्छ, यो कुरा भइहाल्यो तिमीलाई ब्रेथिङ एन्ड रेस्पिरेसनको चाहिँ कुराहरू। यो तिमीलाई के ब्रेथिङ एन्ड रेस्पिरेसनको चाहिँ इम्पोर्टेन्ट पोइन्टहरू अनि नोटहरू। अब चाहिँ तलतिर आऊ क्वेसनहरू, 15वटा चाहिँ क्वेसन छ अब। ओके, ल क्वेसन हेर्दा यहाँ क्वेसन अलिकति मिस्टेकली चाहिँ दिएछ, तिमीहरू आफै हेरिहाल्ने। ल हेर्दा फर्स्ट क्वेसन के छ, यहाँ 15वटा चाहिँ क्वेसन छ। हेर ल 15वटा क्वेसन छ, एकछिन ल यहाँसम्म हेर्दा जम्मा चाहिँ हाम्रो यहाँ के छ, 15वटा जम्मा क्वेसन छ, 15वटा क्वेसन छ। त्यसपछि हाम्रो चाहिँ यो क्लास सकिन्छ। ल हेर त ब्रेथिङ एन्ड रेस्पिरेसनमा चाहिँ यसको इम्पोर्टेन्ट एमसिक्यू छ। हेर त यहाँ चाहिँ फर्स्ट क्वेसन के सोध्छ, what is the primary site of exchanging of gases in the lungs. ल माथिको कुरा आइहाल्यो, हामीलाई के सोध्छ, तिमीहरू चाहिँ छिटो छिटो कमेन्ट गर, के सोध्छ हामीलाई, प्राइमरी साइट के हो, ग्यास चाहिँ एक्सचेन्ज हुने प्राइमरी साइट के हो। याद गर त हामीले चाहिँ भनेको चाहिँ माथि भनेको के छ, सेकेन्ड पोइन्ट भनेको छ। यो के हो हाम्रो प्राइमरी चाहिँ साइट भनेको के हो, ल्यारिङ्स हो कि ट्र्याकिया हो कि एल्भियोलाई हो कि ब्रोङ्की हो, के यसको एन्सर के हो, ब्रोङ्की।
कि एल्भुलाई? के हुन्छ यसको एन्सर? एल्भुलाई। लङ्सको के हुन्छ? एल्भुलाईमा के हुन्छ? मेनली के हुन्छ? अक्सिजन चाहिँ, अक्सिजन अनि कार्बन डाइअक्साइड के हुन्छ? एक्सचेन्ज हुने काम गर्छ। यानि कि हाम्रो यसको एन्सर के हुनु पऱ्यो? अप्सन नम्बर सी एल्भुलाई चाहिँ यसको करेक्ट एन्सर हुनु पऱ्यो। बुझ्यौ? एल्भुलाई। ल, आज चाहिँ हेर त, gaseous exchange in the alveoli occurs by which process? कुन प्रोसेसबाट चाहिँ के हुन्छ? कुन प्रोसेसबाट चाहिँ हुन्छ? Gaseous exchange in the alveoli occur by which process? Osmosis, simple diffusion, facilitated diffusion, active transport. केबाट हुन्छ भन् त? यता तिमीहरू गेस गर ल। ग्यासियस एक्सचेन्ज चाहिँ एल्भुलाईमा चाहिँ कुन प्रोसेसबाट हुन्छ? Osmosis, simple diffusion, facilitated diffusion, active transportation. के हुन्छ यसको? के हुन्छ यसको? फेसिलिटेटेड डिफ्युजन कि सिम्पल डिफ्युजन? सिम्पल डिफ्युजनबाट हुन्छ। बुझ्यौ? के हुन्छ चाहिँ? सिम्पल डिफ्युजनबाट हुन्छ exchange of the gas in the alveoli। आज पछि आऊ त, हेर त, कहाँ हो? थ्री नम्बरको हेर त। ए, यहाँ छ। ल, के हुन्छ तिमीलाई? बी नम्बर, सिम्पल डिफ्युजन। क्वेसन नम्बर थ्रीमा हेर त, what is the concentration of the oxygen in the expired air? Expired air जुन एक्सपायर्ड, अब एक्सपायर्ड एयर छ भनेको यहाँ तिमीहरू के भने नबुझ्ने कि एक्सपायर भइसक्यो एयरमा। एक्सपायर एयर भनेको तिमीलाई चाहिँ जुन एक्जेल गरेको, एक्जेल यानि जुन बाहिर फाल्यो, त्यसमा अक्सिजन चाहिँ के हुन्छ? मात्रा कति हुन्छ? टेबलमा हेर्दा, टेबलमा हामीले के पढेको थियो हेर्दा, टेबलमा हेर्दा हामीलाई के छ? 19%, 4%, 10% अनि 16% छ। हेर्दा क्वेसन नम्बर थ्रीमा, थ्रीको हेर्दा तिमीलाई यहाँ कति पर्सेन्ट छ? यहाँ हेर्दा कति पर्सेन्ट छ? एक्जेलमा, आउटमा चाहिँ कति छ? एक्सपायर भनेको तिमीलाई आउट हो। आउटमा अक्सिजनको चाहिँ मात्रा कति छ हेर्दा? 16%। भने हाम्रो एन्सर कति हुनु पऱ्यो? 16%। बुझ्यौ? यसको एन्सरमा के हुनु पऱ्यो? 16%। एक्सपायरी डेटमा के हुन्छ हामीलाई? 16% चाहिँ हुनु पऱ्यो। ल, यसको एन्सर के हुन्छ? डी नम्बर यसको के हो? Correct answer. ल, क्वेसन चाहिँ फोरमा हेर्दा, which of the following statement is true about involuntary breathing? Involuntary ब्रेथिङमा चाहिँ कुन चाहिँ स्टेटमेन्ट के हो? ट्रु हो। इन्भोलेन्ट्रीमा के हुन्छ हेर त। इन्भोलेन्ट्रीमा एउटा चाहिँ भोलेन्ट्री अनि एउटा इन्भोलेन्ट्री। इन्भोलेन्ट्री त्यसले मुभ नगर्ने। अब हेर त, त्यसमा के छ? It is control by bronchioles, it is control by pulmonary arterioles, it is control by alveolar capillary network, it is control by the neurons located in the medulla and pons। अब चाहिँ हेर्दा यसको एन्सर के हुनु पऱ्यो? हामी इन्भोलेन्ट्री, भोलेन्ट्री अनि इन्भोलेन्ट्री। अब इन्भोलेन्ट्रीको कुरा गर्छौँ भने तिमीलाई के हुन्छ? ब्रेथिङ के हो? ब्रेथिङको बेला इन्भोलेन्ट्री हो। अब यसो चाहिँ कन्ट्रोल कसले गर्छ? न त पल्मोनरीले गर्छ। फर्स्टमा हेर्दा ब्रोङ्कियल्सले अभियसली गर्दैन। हामी अक्सिजन चाहिँ चाहन्छौँ भने हामी ब्रोङ्कियल्सले चाहिँ के गर्छौँ? हामी ब्रेथिङ रोकिहाल्छौँ? अभियसली रोक्न सक्दैनौँ। त्यो अनुसारले चाहिँ अप्सन नम्बर ए भएन। बी नम्बर हेर्दा, बीमा के छ? It is control by pulmonary arterioles। Pulmonary आर्टियलबाट, really pulmonary आर्टियलबाट के हामी आफ्नो ब्रेथिङ रोक्न सक्छौँ? इन्भोलेन्ट्री रोक्न सक्छौँ? अभियसली रोक्न सक्दैनौँ। हाम्रो बी नम्बर पनि भएन। सी नम्बर हेर्दा, C number, it is control by the alveolar capillary network। Obviously यो पनि भएन। हामीले रोक्ने भनेको कहाँबाट हो? न्युरोनबाट। त्यो पनि न्युरोन कहाँको? मेडुला अब्लाङ्गेटा एन्ड पोन्सको चाहिँ न्युरोनबाट के हुने हाम्रो ब्रिथिङलाई के गर्छ? कन्ट्रोल वा इन्भोलेन्ट्री ब्रिथिङ बारेमा चाहिँ हामी भन्न सक्छौँ। कन्ट्रोल त हामी गर्न सक्दैनौँ ब्रिथिङलाई, जस्ट यसरी भन्छौँ। के भन्छ हामी यसको? मेडुला अब्लाङ्गेटा एन्ड पोन्सबाट के हुन्छ? हुन्छ। नाम एन्सर के हुनु पऱ्यो? Option number D, it is control by the neuron located in the medulla oblongata and pons। अब क्वेसन चाहिँ फाइभमा हेर्दा, which of the following is release out during the process of respiration? Respiration चाहिँ कुन चाहिँ रिलिज हुन्छ? कुन आउँछ अनि कुन जान्छ? अक्सिजन आउँछ कि अक्सिजन जान्छ? हाइड्रोजन आउँछ कि हाइड्रोजन जान्छ कि कार्बन डाइअक्साइड जान्छ? कुन जान्छ हेर त। हामीले रिलिज आउट भन्छ। रिलिज आउट भने के हो? बाहिर जानु। बाहिर जानु भने कुन हो? Oxygen, hydrogen, carbon dioxide, nitrogen। कुन बाहिर जाने? Carbon dioxide. Option C के हो यसको करेक्ट एन्सर हो। ल, क्वेसन सिक्स हेर त। The tiny air sac present in the human lungs are called। सानो सानो चाहिँ स्याक हुन्छ, त्यसलाई के भन्छौँ हामीले? एयर स्याक भन्छौँ। त्यो एयर स्याकलाई के भन्छौँ? ब्रोङ्कस, ब्रोङ्कियोल्स, एल्भेलाई, ट्र्याकिया। अघि नै माथि नै भने, एयर स्याक भनेको तिमीलाई के हो? एल्भेलाई हो। अप्सन नम्बर सी के हो करेक्ट एन्सर। ल, क्वेसन नम्बर सेभेन हेर त। What prevent the collapse of trachea? ट्र्याकियाको चाहिँ कोल्याप्सबाट चाहिँ कसले बचाउँछ? Jugular foramen, cartilaginous ring, diaphragm, epiglottis। अब ट्र्याकिया भने तिमीलाई कुरा बुझ, मैले अघि चाहिँ भन्न बिर्सेछु। ट्र्याकिया भनेको हेर त, तिमीले जुन यो घाँटी छ, यो घाँटी छ हेर, यो घाँटीमा तिमीले हेर त, यहाँ चाहिँ अलिकति यसो हेर त, घाँटीतिर यो पाइप छ, पाइप के छ, त्यो पाइप नै के हो? ट्र्याकिया हो। अब ट्र्याकियाले चाहिँ कसले रोकेछ? ट्र्याकियाले कसले चाहिँ बचाएर छ? जुगुलर फोरामेनले अभियसली होइन। जुगुलर फोरामेन तिमीलाई के हो? दाढीको भइहाल्यो। त्यसपछि तिमीलाई आउँछ कार्टिलेजिनस रिङले, अभियसली यसले नै बचाउँछ, किनकि कार्टिलेजिनस रिङ हेर त, तिमीलाई यो घाँटी छ, घाँटीमा के हुन्छ? यहाँ कार्टिलेजिनस रिङहरू के हुन्छ? यहाँ चाहिँ सेट भएको हुन्छ। त्यसले के गर्छ? त्यसलाई प्रिभेन्ट गर्ने काम गर्छ। यानि कि हाम्रो एन्सर के हुनुपर्ने हो? Option number be, cartilaginous ring हुनुपर्ने हो। कार्टिलेजिनस रिङ हुनुपर्ने हो यसको करेक्ट एन्सर। ल, क्वेसन नम्बर 8मा हेर त, most of the carbon dioxide produced in the tissue is transported to the lungs as. Carbon dioxide के हुन्छ? Most of the carbon dioxide produced in the tissue is transported to the lungs as. लङ्समा चाहिँ प्रड्युस हुन्छ कसरी कार्बन डाइअक्साइड? हेर त, सरी, लङ्समा चाहिँ ट्रान्सपोर्ट कसरी हुन्छ? कार्बोनेटबाट कि बाइकार्बोनेटबाट कि डिजल्भ इन the के भन्छ ब्लड प्लाज्मा कि attached to the hemoglobin? Carbon dioxide चाहिँ कसरी हुन्छ? हाम्रो चाहिँ लङ्ससम्म कसरी जान्छ मेनली? कार्बोनेटको मेथडबाट पनि जान्छ, बाइकार्बोनेटको मेथडबाट पनि जान्छ, ब्लड प्लाज्माबाट पनि डिजल्भ भएर जान्छ। यो त हुँदैन, ब्लड प्लाज्मा होइन। अनि त्यसपछि छ एट्याचेड टु हेमोग्लोबिन, यहाँ योबाट पनि जान्छ। तर यता कार्बोनेटबाट जान्छ भने तिमीलाई के हुन्छ? H2CO3 बनेर जान्छ, यानि कि त्यो युरिनबाट गइहाल्छ। बाइकार्बोनेट बन्यो भने तिमीलाई त्यो पनि के हुन्छ? त्यसरी निकाल्छ। भने हामीलाई यसको एन्सर के हुनुपर्ने हो? सी नम्बर त अप्सनै भएन। के हाम्रो यसको एन्सर के हुनुपर्ने हो? D number, attached to the hemoglobin. हेमोग्लोबिनसँग के हुन्छ? एट्याच भएर चाहिँ जान्छ। बुझ्यौ? अब क्वेसन नम्बर 9मा हेर त, which of the following is chronic respiratory disorder caused by smoking? Smoking कारणले गर्दाखेरि कुन चाहिँ क्रोनिक चाहिँ रेस्पिरेटरी डिसअर्डर लाग्छ? Asthma, emphysema, bronchitis, pneumonia. Chronic respiratory हामीले भन्छ डिसअर्डर स्मोकिङ कारणले गर्दाखेरि कुन लाग्छ? निमोनिया, ब्रोन्काइटिस। क्वेसन 9 हेर्दा के भन्छ? एम्फिसेमा। ल, एम्फिसेमा नै हुन्छ यसको करेक्ट एन्सर। ओके, हामी चाहिँ निमोनिया के भइहाल्यो? त्यो चाहिँ पल्मोनरी छ, त्यो अर्को कुरा भइहाल्यो। निमोनियामा चाहिँ आइहाल्यो। त्यसपछि ब्रोन्किटाइटिस तिमीलाई चाहिँ ब्रोङ्कियोसँग आइहाल्यो। आस्थमा त तिमीलाई लङ्सको चाहिँ लङ्ससँग तिमीलाई आइहाल्यो। तर तिमीलाई क्रोनिक रेस्पिरेटरी डिजिजमा तिमी डिसअर्डर भन्छौ भने तिमीलाई यसको के भन्छ? एम्फिसेमा चाहिँ भइहाल्छ। क्वेसन चाहिँ 10मा हेर्दा, the membrane that enclose the lungs is called. लङ्सलाई चाहिँ इन्क्लोज गर्ने चाहिँ मेम्ब्रेनलाई के भन्छ? Pericardium, perichondrium, pleural membrane, peritoneum. अब लङ्सलाई इन्क्लोज गर्ने तिमीलाई यो तिनटैले चाहिँ के गर्छ? कभर गर्छ। तर हाम्रो चाहिँ यसको एन्सर के मिल्नुपर्ने हो? प्लुरल मेम्ब्रेन चाहिँ मिल्नुपर्ने हो। हेर त, क्वेसन 9को 10को प्लुरल मेम्ब्रेन चाहिँ हामीलाई मिल्नुपर्ने हो यसको करेक्ट एन्सर। बुझ्यौ? Option number C, pleural membrane. अब पेरिकार्डियम भन्छ तिमीलाई, पेरिकार्डियम के हार्टको भइहाल्यो। पेरिकोन्ड्रियम पनि चाहिँ यो भित्र पनि पेरिकोन्ड्रियम अनि पेरिस्टोनियम, तर हामीलाई मेन चाहिँ भन्छ भने हुन्छ प्लुरल मेम्ब्रेन। अब क्वेसन नम्बर 11 हेर त, ड्युरिङ इन्हेलेसन डायफ्राम, इन्हेलमा के हुन्छ? डायफ्राम माथितिर जान्छ कि तलतिर जान्छ कि कन्ट्र्याक्ट हुन्छ कि के हुन्छ, कन्ट्र्याक्ट हुन्छ, के हुन्छ? तिमी चाहिँ इन्हेल भन्छ भने तिमी के गर, हावा ल्याऊ, लामो चाहिँ सास ल्याऊ। अनि त्यसपछि हेर त, तिम्रो डायफ्राम लङ्स तलतिर के भइरहेछ? माथितिर गइरहेछ कि तलतिर गइरहेछ? हेर त के भइरहेछ? मुभ डाउनवार्ड एन्ड कन्ट्र्याक्ट। हावा ल्यायो भने के हुन्छ? कि मुभ अपवर्ड एन्ड रिल्याक्स, के हुन्छ? क्वेसन 11 ल, तिम्रो एन्सर नै हेरिहाल ल, के हुन्छ? डाउनवर्ड एन्ड कन्ट्र्याक्ट हुन्छ। तिमीले माथि पनि मैले भने डाउनवर्ड एन्ड कन्ट्र्याक्ट। हेर त यहाँ चाहिँ हेर त, कहाँ गयो हेर ल, यहाँ हेर, यहाँ हेर त, तिमीलाई कहाँ भन्थेँ, यहाँ हेर त के हुन्छ? इनहेलमा के हुन्छ? Diaphragm contract and goes flat. बुझ्यौ? के हुन्छ? डाउनवर्ड एन्ड कन्ट्र्याक्ट हुन्छ। ल, एन्सर मिल्यो? कति नम्बर? सी नम्बर कि बी नम्बर? ल बी नम्बर। ल बी नम्बर के हो यसको एन्सर हो? Move downward and contract. अब क्वेसन नम्बर चाहिँ 11 हेर त, 11 12मा, the maximum volume of the air that can be inspired after normal expiration. यो चाहिँ तिमीलाई यो चाहिँ यस्तो चाहिँ नसोध्नु पर्ने, त्यो पनि हेर त यहाँ सोधिएछ, the maximum volume of the air that can be inspired, यानि कि जुन चाहिँ हामीले लिन्छौँ आफ्टर नर्मल एक्सपिरेसन, हामीले चाहिँ नर्मल चाहिँ बाहिर फाल्यौँ, अन्त जुन हामी चाहिँ ग्यास लियौँ त्यो लिएको चाहिँ म्याक्सिमम् भोल्युमलाई हामी के भन्छौँ? Residual volume, tidal volume, inspiratory capacity वा भाइटल क्यापेसिटी। यो एन्सरलाई चाहिँ इन्सपिरेसन गर्छ भने इन्सपिरेटरी क्यापेसिटी हुनुपर्ने हो। यसको पनि एन्सर चेक गरिहाल। क्वेसनको हेर त, इन्सपिरेटरी क्यापेसिटी नै हो। के हो? इन्सपिरेसन गर्छ भने त्यसलाई के भन्छ? इन्सपिरेटरी क्यापेसिटी नै हुन्छ। बुझ्यो? टूले के हुन्छ? सी नै हुन्छ, इन्सपिरेटरी क्यापेसिटी। ओके, आज क्वेसन नम्बर चाहिँ 13मा हेर त, which part of the respiratory system is known as the voice box? ल, भोइस बक्स भनेर चाहिँ कसलाई भन्छ? फ्यारिङ्स, ल्यारिङ्स, ट्र्याकिया, ब्रोङ्काई। ल, मैले चाहिँ 3D class चाहिँ गराउँदाखेरि मैले चाहिँ यो भनेको छु, कुन चाहिँ हुन्छ पार्ट अफ the respiratory सिस्टममा चाहिँ भोइस बक्स भनेर चाहिँ कसलाई भन्छ? फ्यारिङ्स, ल्यारिङ्स, ट्र्याकिया, ब्रोङ्काई। यसको एन्सर के हुनुपर्ने हो? ल्यारिङ्स। ल्यारिङ्समा के भन्छ? ल्यारिङ्सलाई के भन्छ? भोइस बक्स भन्छ। ल, क्वेसन चाहिँ 14मा हेर त, the partial pressure of the oxygen in alveolar air is approximately, जुन हामीले पार्सियल प्रेसर कति हुन्छ? ल, यो त याद गर्नु नै पर्ने हो। के हो यसको? 104 mm of Hg हुन्छ। यो यस्तो कुरा तिमीलाई चाहिँ याद नै गर्नुपर्छ। पार्सियल चाहिँ प्रेसर कति हुन्छ अक्सिजनको, त्यो कुराहरू याद नै गर्नुपर्छ। क्वेसन 15 हेर्दा लास्ट क्वेसनमा, the enzyme carbonic anhydrase is found in the high concentration. High कन्सन्ट्रेसनमा चाहिँ कहाँ पाउँछ कार्बोनिक एनहाइड्राइडमा? कार्बोनिक एनहाइड्राइड कहाँ पाउँछ? Plasma, RBC, white blood cell, platelets. कहाँ पाउँछ? प्लाज्मामा। के भन्छ यसको एन्सर? प्लाज्मा चाहिँ हुनुपर्ने हो। हेर त एकपल्ट, ए सरी, आरबिसीमा, आरबिसीमा, सरी सरी सरी, आरबिसीमा हेमोग्लोबिन चाहिँ, हेमोग्लोबिन यहाँ चाहिँ हेर त, कार्बोनिक एनहाइड्राइड भन्छ तिमीलाई यदि, सरी, कार्बोनिक एसिड भनेको भए, कार्बोनिक एसिड भनेको भने तिमीलाई चाहिँ प्लाज्मा हुन्थ्यो। तर हेर त, कार्बोनिक एनहाइड्रेज छ भने के हुन्छ? आरबिसी, यानि कि हेमोग्लोबिनसँग के हुन्छ? एट्याच भएर आरबिसीमा के हुन्छ? बढी मात्रामा पाइन्छ। High concentration is found in the RBC, red blood सेलमा चाहिँ पाइन्छ। रेड ब्लड सेलको पनि कहाँ? हेमोग्लोबिन चाहिँ पाइन्छ। बुझ्यौ? हेमोग्लोबिन पाइन्छ। ल, अब चाहिँ यही तिमीलाई चाहिँ भइहाल्यो, यही चाहिँ समाप्त भइहाल्यो। यति थियो हाम्रो चाहिँ रेस्पिरेटरी सिस्टम एन्ड रेस्पिरेटरीको रेस्पिरेटरी सिस्टम होइन, रेस्पिरेसन एन्ड ब्रेथिङको चाहिँ कुराहरू। आज मैले चाहिँ अलिकति +2 इन्ट्रान्स इक्जामको लागि टिप्सहरू चाहिँ के भनिदेऊ। त्यो टिप्सहरू त के छ, सुरुमा जहिले पनि के गर्ने, यो चाहिँ हामीले जति पढ्यो त्यो माथिबाट चाहिँ एउटा चारवटा पोइन्टमा कन्क्लुजन आउँछ। फर्स्ट के हो, हामीले चाहिँ कन्सेप्ट चाहिँ के गर्ने, राम्ररी बुझ्ने। जस्तै मैले चाहिँ अलिकति माथि मैले कन्सेप्ट चाहिँ क्वेसन 15मा हेर, 15मा के गरेर मैले चाहिँ धरफराएर यानि कि फास्टमा गरेर मैले के गरिदिएँ, प्लाज्मा चाहिँ भनिदिएँ। तर यसको एन्सर के हुन्छ? आरबिसी हुन्छ। यानि कि त्यहाँ पनि हेर्दा मैले चाहिँ फास्टमा मैले के सोचेँ, मैले सोचेँ कि कार्बोनिक एसिड, तर हामीले त्यहाँ के छ, कार्बोनिक एनहाइड्राइज। यानि कि हामीले जुन क्वेसन सोधेको छ, यानि कि कन्सेप्ट के गर्ने, अन्डरस्ट्यान्ड गर्ने पहिला। अनि जहिले पनि चाहिँ जुन हामीले मैले एन्सर भने त्यो एन्सरलाई के गर्ने, मेमोराइज गर्ने काम नगर्ने, मेमोराइज गर्ने काम नगर्ने। जस्तै अब 14 नम्बर छ, 14 नम्बर त मेमोराइज गर्नु पनि पर्ने कुरा हो, यसो त कुरै भएन। तर जुन चाहिँ हामीहरू त 12 नम्बर थियो, 13 नम्बर थियो, त्यस्तो एन्सरलाई के गर्ने, मेमोराइज गर्ने प्रयास नगर्ने। र पहिला के गर्ने, फिजियोलोजिकल प्रोसेसहरू के गर्ने, बुझ्ने राम्ररी, एनाटोमिकल फिचरहरू चाहिँ बुझ्ने, त्यसरी मात्र के गर्ने, त्यहाँ युज गर्ने। अनि जेनरली के गर्ने, जुन जति पनि म डायग्राम पठाउँछु त्यो डायग्रामहरू के गर्ने, मेनली फोकस गर्ने, त्यो डायग्रामलाई के गर्ने, आफ्नो फिगरमा चाहिँ के भन्छ, कापीमा चाहिँ बनाउन प्रयास गर्ने। अनि जब चाहिँ मैले 3D class गराउँछु भने त्यति बेला पनि के गर्ने, डायग्राम बनाएर के गर्ने, त्यहाँ चाहिँ नोट गरिहाल्ने। आजसम्म तिमीले चाहिँ एनाटोमीसँग पुरै चाहिँ क्लियर हुनुपर्छ, ह्युमन रेस्पिरेटरी सिस्टम सबैको। त्यसलाई तिमीले के गर, बायोडिजिटल भन्ने एप चाहिँ आउँछ, हाम्रो आफ्नै एप छ बायोडिजिटल, त्यहाँ त्यो एप चाहिँ गएर पनि डाउनलोड गर्न सक्छौ। अब मलाई चाहिँ म्यासेज गर, म तिमीलाई त्यो एप चाहिँ पठाइदिन्छु पर्सनली। अनि तिमी के गर, प्र्याक्टिस विथ पास्ट पेपर। जस्तै आज चाहिँ मैले 15वटा क्वेसन पास्ट क्वेसन गरेँ, सिमिलर त्यो एउटा तिमी के गर्छौ, पहिलाको चाहिँ पास्ट इयर क्वेसन पेपरहरू छ, क्वेसन ब्याङ्क जुन मैले पठाएको छु, त्यहाँबाट पनि तिमी के गर्न सक्छौ, पास्ट इयर क्वेसन के प्र्याक्टिस गर। अनि त्यहाँबाट तिमीलाई के हुन्छ, कन्सेप्टहरू, फर्मेटहरू तिम्रो दिमागमा के हुन्छ, बिस्तारै बिस्तारै के हुन्छ, अन्डरस्ट्यान्ड हुन जान्छ, यस्तो यस्तो चाहिँ आउँछ। अनि सबभन्दा लास्टको कुरा, हामी जुन यो 15वटा क्वेसन गऱ्यौँ, फास्ट नै गऱ्यौँ, त्यसलाई के गर्छौँ, तिमीलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ, यानि कि टाइम म्यानेजमेन्ट गर्नुपर्छ। ओके, अब आजको लागि यति नै। Good luck for your entrance exam जुन चाहिँ जहिले आउँछ। अनि शनिबारको चाहिँ इन्ट्रान्स एक्जामको लागि तिमीलाई बेस्ट अफ लक। अनि तिमीलाई चाहिँ कोर्स लिनु छ भने कोर्सको फी मात्र 200 छ। अनि मेरो नम्बर यही छ, 28726 मेरो नम्बर छ। वाट्सएपमा तिमीहरू वाट्सएपमा चाहिँ म्यासेज गर। वाट्सएपमा म तिमीहरूलाई त्यहाँ चाहिँ पुरै पिडिएफहरू दिइहाल्छु। अनि हाम्रो चाहिँ कोर्सको चाहिँ फी 200 मात्र छ, त्यो पनि कोर्स होइन, हाम्रो चाहिँ त्यो रजिस्ट्रेसन फी लाग्छ, रजिस्ट्रेसन फी अनि पिडिएफको चाहिँ फी लाग्छ। सो बिना टाइम वेस्ट गरिकन आफ्नो चाहिँ सिट बुक गरिहाल, किनकि यसमा चाहिँ ओन्ली 60 जनालाई मात्रै हामी लिनेछौँ, 60 जनालाई मात्रै लिनेछौँ यसमा। अब तिमी जति फास्ट गर्छौ त्यति फास्ट फास्ट के हुन्छ, तिमीलाई यो नयाँ ब्याचमा चाहिँ सिट पाइहाल्छौ। So without wasting your time, course के छिटो छिटो जोइन गरिहाल। आजलाई यति नै, हामी भेट्नेछौँ अब नेक्स्ट लेक्चरमा। हस्, धन्यवाद।